नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2082 साल जेठ महिनाको 11 गते आइतबार, जेठ कृष्ण पक्षको त्रयोदशी तिथि। सूर्योदय बिहान 5:10, सूर्यास्त बेलुका 6:51। अंग्रेजी वर्ष 2025 मे महिनाको 25 तारिक। अश्विनी नक्षत्र, गरकरण, सौभाग्य योग, चन्द्रमा मेष राशिमा छन्। अब लागौं बार बेलातर्फ। सूर्योदय सँगसँगै 5:10 देखि 6:52 उद्वेग चिन्ताको बेला छ। यो बेलामा कुनै पनि शुभ कर्महरू नगर्नुहोला। 6:52 पछि चाहिँ यात्राका लागि चर बेला सुरु हुन्छ 8:35 सम्म। 8:35 पछि 10:20 लाभ बेला, 10:20 देखि 12 बजेसम्म अमृत बेला। सो 6 बजेर लगभग 52 मिनट पछिको समय 12 बजेसम्मका लागि निकै शुभ रहनेछ हरेक कामका लागि। 7 देखि 12 को बीचमा सबै कामहरू सकाउनुहोला, सुरु गर्नुहोला। 12 बजेपछि चाहिँ फेरि लगभग 1:45 बजेसम्म काल बेला रहन्छ। यो बेलामा शुभ कर्मको सुरुवात नगर्नु राम्रो मानिन्छ। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा लग्नमा छ। आज लग्नमा बसेको चन्द्रमाले सद्बुद्धि, सद्विचार, सद्विवेक दिन्छ। तपाईसँग जोडिएका हरेक आयामहरू, हरेक क्षेत्र व्यवस्थाहरूलाई आज निकै प्लिजेन्ट, आनन्दमयी बनाउँछ। रमाइलो भेटघाट, रमाइलो यात्रा, खानपान, मिष्ठान्न भोजन, उपहारको प्राप्तिको मिठो योग बनेको छ। अलिकति टिपटप बनेर हिँड्नुहोला आज चाहिँ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। अनावश्यक लगानीको घरमा गएर चन्द्रमा बसेको हुनाले आज गरेको लगानी फस्न सक्छ। विश्वास गरेको व्यक्तिले धोका दिन सक्छ। धोकाधडी, विश्वास, फ्रडको आज तपाईँ शिकार बन्न सक्नुहुनेछ। त्यसो हुनाले आज कसैलाई विश्वास नगर्नुहोस्, कसैलाई लगानी नगर्नुहोस्। आज स्वार्थी बन्नुहोस्, एकदमै शान्त भएर आफ्नो बाटो गर्नुहोला। आज कसैलाई विश्वास गर्ने, कसैलाई सम्मान गर्ने दिन छैन। आज सेल्फिस हुनुहोस्, नाइ भन्न सिक्नुहोस्, आज आफू जोगिनुहोस्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमाले तपाईलाई व्यापारमा राम्रो फाइदा दिन्छ, सेयर मार्केटमा राम्रो फाइदा दिन्छ। विदेश एप्लाई गर्नुभएको छ, भिजा आउने सम्भावना, इन्टरभ्यू गरिराख्नु भएको छ या आज डेट लिनुभएको छ भने इन्टरभ्यू सक्सेस हुने सम्भावना छ। हरेक चिजहरू आज चन्द्रमा आम्दानीको घरमा भएको हुनाले तपाईको सफलता लगायतका हरेक कुराहरू तपाईतिर आकर्षित भइरहेका छन्। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज कर्मको घरमा छ। काम गर्नुहोस्, सफलता मिल्नेछ। विशेष गरी आज बुवा या पितृशक्तिको आशीर्वाद दिएर अगाडि बढ्नुभयो भने निकै राम्रो हुनेछ। रोकिएका पुराना कामहरू हुने, सबैको सहयोग लिएर अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण काम बन्ने खालको योग बनेको छ। आज काम गर्नुहोस्, तपाईलाई प्रकृतिले मिठो सफलता दिनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज भाग्यको घरमा छ। भाग्यको घरमा बसेको चन्द्रमा शुभ मानिन्छ। भाग्योदयको योग बनेको छ। हिम्मतले काम लिनुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्। अलिकति धर्म, अध्यात्म या समाजसेवा, परोपकारसँग जोडिनु भयो भने आजको दिन निकै शुभ हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा कमजोर छ। आज मृत्यु स्थानको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। आज अनावश्यक यात्रा, अनावश्यक दौडधुप, अनावश्यक लगानी, अनावश्यक झगडा यस्ता कुराहरूको सम्भावना बनेको छ। आज केही पनि आवश्यक भएर हुँदैन, अनावश्यक अनएक्सपेक्टेडली झन्झटमा फस्नुपर्ने हुन सक्छ। त्यसो हुनाले शान्त हुने, घरमा रेस्ट गर्ने, घरायसी काम गर्ने, स्वास्थ्य बचाउने, कुनै पनि झमेलामा नपर्दा राम्रो हुन्छ। आज तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापार व्यवसायको घरमा छ। व्यापार व्यवसाय, प्रेम, सन्तान, जीवनसाथी यी सबै कुराहरू आज तपाईँका लागि अनुकूल रहनेछन्। सेयर मार्केट शुभ छ। स्वदेश विदेशका भिजा या यात्राका कुराहरू तपाईँको मिठो सम्भावना बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा रोग ऋण शत्रुको घरमा बसेको चन्द्रमाले तपाईँलाई रोग ऋण शत्रुबाट मुक्त गराएर स्वदेशमा विदेशमा राम्रा अवसर दिन्छ। प्रतिस्पर्धामा विजयी गराउँछ। कामका लागि इन्टरभ्यूमा हुनुहुन्छ, विदेशका लागि एम्बेसीमा हुनुहुन्छ भने आज काम बन्ने सम्भावना छ। चर्को प्रतिस्पर्धामा चाहिँ तपाईँ खरो उत्रिनु पर्ने हुन्छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा छ। विद्याको घरमा बसेको चन्द्रमाले तपाईँलाई आज बुद्धिको अत्यधिक उपयोग गर्न सल्लाह दिइरहेको छ। क्याल्कुलेसन गरेर गरेका हरेक कामले, चाहे प्रेम होस्, चाहे विवाह, चाहे सन्तान, चाहे सेयर मार्केट, चाहे व्यापार, चाहे स्वदेश विदेश, निकै शुभ हुनेछ। एउटै मात्रै शर्त छ, धेरै सोचेर क्याल्कुलेसन गरेर बुद्धि प्रयोग गरेर काम गर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त हुन्छ आज।
अफिसियल काम नगर्दा राम्रो हुन्छ। महत्त्वपूर्ण डिसिजन आज नलिँदा राम्रो हुन्छ। शान्त भएर घरायसी काम गर्ने, घरायसी वातावरणमा रमाइलो गरेर बस्ने हो भने शुभ रहन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ आज। हिम्मतको घरमा बसेको चन्द्रमाले तपाईलाई त आँट, हिम्मत गर, म तपाईलाई सक्सेस बनाउँछु भनिरहेको छ। त्यसो हुनाले आज तपाईले हिम्मतिलो भएर काम गर्नु पर्यो। हिम्मत गरेर गरेका हरेक कामहरूले तपाईलाई फाइदा दिलाउनेछन्। भाग्योदयको योग बनेको छ आज। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। आज तपाईले सम्हालिएर बोल्नुभयो भने तपाईको एक बोलीले महत्त्वपूर्ण काम बन्छ। बोल्दा बिगार्नु भयो भने बन्न लागेको काम पनि बिग्रिन्छ। त्यसै गरी धनमा चन्द्रमा बसेको हुनाले सम्हालिएर लगानी गर्नुभयो भने आज गरेको व्यापारमा या सेयर मार्केटको लगानीले लङ लास्टिङ फाइदा दिन्छ। आज सम्हाल्न क्यालकुलेसन गर्न सक्नु भएन भने डुबाउँछ। सो आज तपाईले आफ्नो बोली र धन सम्हालिएर ब्यालेन्स भएर खर्च गर्नुहोला, शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।